मलाई यो बिहेको एउटा नियम चाहिँ मन पर्दैन क्या, यो रतौलीको नाममा नि विकृति गरिरहेका छन् क्या। अरू बेला खेल्नुहोस् मतलब भएन होइन, तर यो बुहारी भित्र्याउँदाखेरि नि ढोका छेकेर चाहिँ नि रतौलीको नाममा नि त्यो बुहारीहरूलाई पेच मार्ने काम चाहिँ नगर्नुहोस् क्या। तपाईँहरूले कुरा छिन्दादेखि नि त्यो बुहारीको आँखामा आँसु अडिएको हुँदैन क्या। आफ्नो जन्मथलो छोडेर जानुपर्ने भयो, कर्मथलोलाई मैले कस्तो गर्न सक्छु, यहाँ त मैले जे गर्दा पनि सबै मेरा थिए होइन, मैले राम्रो गरे पनि नराम्रो गरे पनि सबैले मलाई माया गर्थे, उहाँ मैले गर्न सक्छु कि सक्दिनँ भनेर नि त्यो बुहारीले कतिसम्म सोचेर आएकी हुन्छन् क्या बिहे गर्दा। त्यो बिहे गरेको दिन पनि बिहानदेखि त्यतिखेरसम्म खाएकी पनि हुँदैनन्, कति भोक लागेको होला, कति थकाइ लागेको होला होइन, कति गाह्रो भएको होला। माइती घरमा भएको भए पो मम्मी मलाई थकाइ लाग्यो आ भन्न पाइन्थ्यो। अब त्यहाँ नचिनेको अन्जान ठाउँमा त्यही एउटा चिनेको छ जोसँग बिहे भएको छ, उसलाई पनि प्रायःले भन्न सक्दैनन् क्या, उही लभ म्यारेज भएको छ भने मात्र भन्छन्, नभए भन्न सक्दैनन् के। तपाईँहरूले त्यही बेलामा चाहिँ ढोका छेकेर त्यो बुहारीलाई भएभरका भडास किन पोख्नु भएको? दुनियाँको देखेर हुँदैन त। आफ्नी बुहारी कस्ती हुन्छन्, आफ्नी बुहारी कस्तो बन्न सक्छिन् भन्ने कुरो त नि पछि थाहा हुन्छ क्या। त्यो ढोकाभित्र छिर्न, घरभित्र छिराएको छैन, बाहिर ढोकामा ठिर्लिङ्ग राखेको छ, बरा घोटोमुन्टो परिरहेकी छिन्, नरुनु नहाँस्नु, मैले छोरो पाइदिएको थियो एटिएम समाउन आई भनेको छ कहिले कसैले, कसैले 7 तोलाको रानीहार उसैलाई भनेको छ कसैले होइन। रतौली त एक दिन पो खेल्छन् त, बिहेको अघिल्लो दिन खेल्छन् होइन, सधैँभरि रतौली नै हुन्छ। अरू बेला खेल्नु सरोकार भएन कि, तर त्यो बुहारी भित्राउँदा चाहिँ नि त्यो ढोकामा ठिर्लिङ्ग राखेर बरालाई रतौलीको नाममा नि टर्चर नदिनुहोस् क्या। बिचरा ऊ मुखमा हाँसे पनि मन कति रोएको हुन्छ, के भनेको होला। अहिलेका केटीले त्यही पनि बुझ्दैनन् क्या, यो मोबाइलमा घोप्टिराख्ने केटी, यो किताब पढिराख्ने केटीहरूले नि अहिलेका केटाकेटीले त्यस्ता ती पहिलाका जमानाका कुरा बुझ्दैनन्। रतौली भनेको के हो भन्नुहोस्, तपाईँका बुहारी भित्र्याउँदा नि थाहा पनि हुँदैन क्या। अनि त्यो गीत मार्फत यिनीहरूले भाव पोखेको भन्ने हुन्छ र बाँचुन्जेल मलाई फलानाले यस्तो भनेको थियो भन्ने हुन्छ क्या। रमाइलो गर्ने धेरै थरीको माध्यम छ, गीतहरू बजाउनुहोस्, नाचगान गर्नुहोस् होइन, नीति नियमहरू छन् हाम्रा, के के त्यो चुल्ठो बाट्ने के गर्ने छन्, त्यो गर्नुहोस् न, रमाइलो त्यसै हुन्छ। बुहारीलाई पेच मारेरै रमाइलो हुन्छ त। छक्क पर्सियो, रतौलीको नाममा विकृति गरिरहेका छन् क्या। बिहे भनेदेखिको रतौली, बुहारी भित्र्याउँदा त अलि साम्य हुनुहोस् न, अलि धार्जे हुनुहोस्। बुहारीको अगाडि त्यस्ता ती रतौली सतौली खेलेर त्यो बुहारीलाई टर्चर दिने, फेरि राम्रो रतौली खेले पनि हुन्थ्यो नि, त्यही बुहारीलाई टर्चर दिने खालका रतौली हुन्छन्, त्यही बुहारीका मन दुख्ने खालका रतौली हुन्छन्। लाज सरम नलागेको पहिलेको जमाना हो तपाईँहरूको यो, हँ? पहिलेको जमानामा पनि यसरी त भित्र्याउने बेलामा 10 थरी भनेर बुहारी भित्र्याउनु त चलन थिएन त। 10 थरी भनेर बुहारी भित्र्याउनुको अर्थ के हो? पछि पुरुपुरोमा हात राखेर रुनु पर्ला। राम्रो वचन होइन, सभ्य हाँसखेल गरेर भित्र्याकी बुहारी र नि यो जे पाए त्यही बोलेर भित्र्याकी बुहारीमा आकाश पताल फरक हुन्छ। भित्रिन नपाइकन ढोकामै आफ्नो मन तोडेर भित्र छिरेकी हुन्छन् क्या, ती बुहारीबाट के अपेक्षा गर्नुहुन्छ तपाईँहरूले? अलिक खुसी भएर चाहिँ भित्रिन दिनुहोस् क्या, मेरो घर हो भन्ने जस्तो बनाउनुहोस् क्या। भित्रिन नपाइकन ए यो कसको कसको घर हो जस्तो बनाउनुहुन्छ, अनि पछि त्यही बुहारीले हेर्छन् अनि थाहा हुन्छ। रतौलीको नाममा यो विकृति नमचाउनुहोस्, मलाई चाहिँ यो पटक्कै मन पर्दैन।